फोटोग्राफरको यो जस्तो काठमाडौँ फोटोग्राफी सङ्घहरू छ होइन, पोखराको होला, चितवनको होला, सबैतिरको छ। तर त्यहाँ मध्येमा सब नेपाल अधिराज्यको एउटा लिडरसिप, फोटोग्राफरको एउटा लिडरसिप, जस्तै फोटो कन्सर्नले लियो, नभए एउटा एबिसी कम्पनीले लियो, एकजना व्यक्तित्वले लिनुभएको छ भने चाहिँ उहाँ लिडरको कुरा चाहिँ अरू लिडरले सुन्नु पऱ्यो क्या तलको लेभलको। जस्तै मानौँ भोटको आधारमा उहाँ फोटोग्राफर चाहिँ एकदम अग्रज हुनुहुन्छ, उहाँ एकदमै हुन्छ नि एउटा टेक्निकल वेमा होइन, थ्योरिटिकल सबै प्र्याक्टिकल बेसिसमा उहाँ एकदम अग्रज हुनुहुन्छ, राम्रो हुनुहुन्छ भनेर चाहिँ हामीले भोट दिएर उहाँ एउटा लेभलमा पुग्नु भएको छ भने उहाँले चाहिँ लेभल एउटा क्रिएट गरेर लिडरसिप गरेर त्यसपछि गभर्मेन्ट पोलिसीमा गयो भने चाहिँ आबद्ध भयो भने अझै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अहिले चाहिँ फोटोग्राफर महासङ्घको कन्सेप्ट आइरहेको छ, बन्न पनि दर्ता पनि भइसकेको छ, तपाईँलाई थाहा होला। हाम्रो बुटवलको महेन्द्रजी चाहिँ महासङ्घको संस्थापक अध्यक्ष हुनुहुन्छ।
हजुर।
है, उहाँहरूले यो अब उहाँले के गर्नु पर्यो भने उहाँको पद लिनु त ठुलो कुरा होइन, तर त्यो जिम्मेवारी निभाउनु चाहिँ ठुलो कुरा हो, तपाईँलाई कुनै पदमा राखिसकेपछि त्यो कुर्सीको भ्यालु त हुन पर्यो।
हजुर, होइन? भ्यालु
त्यसैले अब महेन्द्रजीले के गर्नु पर्यो भने सबै ठाउँमा दर्ता गराउने, सबै ठाउँमा युनाइटेड गराउने र त्यो युनाइट भएको क्लब हो भनौँ न, फोटो क्लब भनौँ अथवा संस्थाहरूको चाहिँ कमसेकम गभर्मेन्टसँग अलाइन गराउन सक्नु पर्यो।
हो, एक्ज्याक्टली।
होइन, अब सङ्घ बनाइयो, म अध्यक्ष भने केही पनि काम मैले गर्न सकिनँ, भोलि तपाईँले मलाई किन मान्नु पर्यो? तर मेरो कन्ट्रिब्युसनलाई मान्ने हो, व्यक्तिलाई मान्ने होइन नि। होइन, इन्डस्ट्रीमा मैले के गरेँ
सो गरेपछि चाहिँ मान्छेलाई, व्यक्तिलाई मान्ने हो नि त होइन?
अब गरेपछि चाहिँ नाम लिन्छ नि त, यत्रा मान्छे जन्मे, यत्रा मान्छे मरे, तर कसैको नाम हामी लिन्छौँ, कसैको लिँदैनौँ।
नाम लिनु पर्यो। हो,
जसले गरे त्यसको नाम लिन्छौँ नि। त्यसैले यो इन्डस्ट्रीको लागि पनि कसैले केही गरिदिनु पर्ने बेला चाहिँ भइसकेको छ।
है सर।
र होपफुल्ली अब होला, उहाँ महासङ्घको कन्सेप्टमा जानुभएको छ होइन। सङ्घ दर्ता गर्न मात्रै ठुलो कुरा होइन, सङ्घले आफ्नो सदस्यहरूलाई त्यो इन्डस्ट्रीलाई चाहिँ केही राम्रो उसमा पुर्याएर गभर्मेन्टसँग जोडाएर केही फेसिलिटी लिन सक्नु अथवा एउटा आफ्नो पहिचान बनाउन सक्नु नै ठुलो कुरा हो।
सो यो फ्रिल्यान्सिङ छ नि, नराम्रो भन्न खोजेको होइन, फ्रिल्यान्सर हुनुपर्छ अहिलेको जमानामा, तर एउटा हजुरले अघि भन्नुभयो भने सर्टिफाइड भयो भने चाहिँ जस्तै इभेन्ट बेसिसमा प्रोग्रामहरू खिच्नुहुन्छ, जस्तै बिहे नै मानौँ है, सो बिहेको खिच्दाखेरि कतिको रेस्पोन्सिबिलिटी हुन्छ हुनुपर्छ भन्ने कुरा चाहिँ उसले बुझेन। जस्तै पैसा, जस्तै मैले अब 10,000 रुपियाँ दिइरहेको छु, 15,000 रुपियाँ दिन्छु पर पर्सन पर डे, अब उसले चाहिँ दायित्व कतिको निभाइरहेछ, यो व्यक्ति रेस्पोन्सिबल छ भन्ने कुरा चाहिँ एउटा लाइसेन्सबाट पनि अनुमान लगाउन सकिन्छ होइन। अब ऊ फ्रिलान्सर छ, जुन काम पनि गर्न सक्छ भन्ने त हुँदैन नि त। जस्तै wild life photographer wedding photographer त हुन सक्दैन होइन, उसँग त्यो नलेज हुनु पऱ्यो। त्यही बेसिसमा वाइल्ड लाइफ फोटोग्राफर पनि इभेन्ट खिचेर पनि हुन सक्दैन नि त। सो डिफ्रेन्ट डिफ्रेन्ट फिल्ड हो, सो डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरिज, जस्तै स्कुटरको मानौँ के छ भने सो फोटोग्राफरको पनि त्यो एउटा क्याटेगोरिजको लाइसेन्स हुनु पऱ्यो नि सर।
लाइसेन्स छ भने अब तपाईँले भन्नुभएको एकदमै सही कुरा के हो भनेदेखि हामीले बनाएको कोर्समा, 90 आवर्स कोर्समा हामीले फोटो खिच्न मात्र सिकाएको छैनौँ, फोटो स्टुडियो सफा गर्नेदेखि लिएर कस्टमर डिलिङ पनि त कुरा हो।
त्यसमा पनि हजुर सर, हो, चाहिन्छ सर।
कम्युनिकेसन स्किल चाहिँदैन? मैले कस्टमरलाई के भनेर कम्युनिकेट गर्ने होइन, लिडरसिप पनि चाहियो नि। तपाईँलाई लिड गरेर तपाईँलाई सेटिस्फाइड गराउनु पऱ्यो। सोफामा एकछिन मेरो तयारी भएको छैन भने पनि तपाईँलाई अनुहार नहुने गरेर त्यहाँ बस्न सक्न बनाउनु पऱ्यो।
हजुर सर।
त्यसैले त्यो एउटा प्याकेज हो। अब तपाईँले अघि भन्नुभयो फ्रिलान्सरले फोटो खिच्छ, राम्रो फोटो खिच्ला या नराम्रो खिच्ला, 10,000 लिन्छ जान्छ, तर उसले के पनि सिक्नु पऱ्यो, टाइमिङको कुरा सिक्नु पर्ला, कति बजे पुग्ने म त फोटोग्राफर जति बेला गयो नि हुन्छ भन्ने हो कि होइन, म चाहिँ 10 बजे भने चाहिँ 9:45 पुग्नुपर्ने हो कि।
हो,
तपाईँमा लिडरसिप स्किल हुनु पऱ्यो। त्यो मास त्यहाँ पनि त 400 500 700 जना मान्छेको बिचमा बसेर खिच्ने हो, के भनेर कम्युनिकेट गर्ने, यता खुरुक्क उता हट्नुहोस् भन्ने हो कि एक्सक्युज मी दाइ यता छोडिदिन सक्नुहुन्छ, म यहाँ एउटा फोटो खिच्दैछु, सर भन्नुपर्ने हो कि।
अरू दाइको ठाउँमा सर भन्नु
त्यसैले त्यो फोटो खिच्ने मात्रै कम्प्लिट प्याकेज होइन त्यो एउटा पार्ट मात्रै हो, पार्ट अफ the package हो।
होइन,
तपाईँले इन्ट्री गरेदेखि एक्जिट गरेसम्म कस्टमरलाई त्यो फोटो दिएर सेटिस्फाइड गराउने बेलासम्म there are many processes.
त्योमा पनि कमी कमजोरी फोटोग्राफरमा पनि छ है?
छ, अफकोर्स छ। कमी कमजोरी भने उसले त्यो लर्निङ गरेकै छैन। उसलाई मैले फोटो खिच्न जाने भनेपछि म सबभन्दा ठुलो मान्छे भएँ भन्ने सोच होइन नि। लिडरसिप, मोटिभेसन, कम्युनिकेसन होइन, सेटिस्फ्याक्सन, कस्टमर सेटिस्फ्याक्सन, साइकोलोजीसँग खेल्न सक्न पऱ्यो। तपाईँसँग म अहिले कुरा गर्दा मैले के बुझ्न सक्नु पनि, कुरा गर्दा गर्दा तपाईँले what you're trying to get out of me, मसँग के झिक्न खोजिरहनु भएको छ। एउटा फोटोग्राफरले फोटो खिच्न जाँदाखेरि त्यो परिवारले भनेका केही शब्दमै हुन्छ कि उसको फोटो कस्तो हुनुपर्छ भनेर। ए भाइ पख भनेको भने उसको कोही मान्छे आउँदैछ भने पनि हो नि, होइन।
तपाईँलाई हतार छ भने ए भाइ पख भन्ने प्याट्ट हानेर दौडेर त ऊ त सेटिस्फाइड भएन नि।
भएन। भएन।
त्यसैले त्यो साइकोलोजीसँग जति अट्याच हुनुभयो नि, त्यसपछि एउटा फोटो भने त it's not just a picture नि, it's the story. त्यसैले तपाईँले त्यो प्रेजेन्टेसन गर्ने बेलामा, फाइनल आउटपुट दिने बेलामा यसले स्टोरी फ्रम बिगिनिङ टु इन्डसम्मलाई रिप्रेजेन्टेसन गर्न सक्छ। हो, त्यो चिज कसले सिकाउने त? लिडरले सिकाउने हो।
हो।
लिडरको हामी बन्नु पऱ्यो, तपाईँ बन्नु पऱ्यो।
हो। हजुर सर।
त्यो लिडरसिपको लागि नै हो हामीले यो अहिले तयारी गर्नुपर्ने कुराहरू, कहीँ ट्रेनिङ गराउनु पर्ने कुरा। फोटो खिच्नभन्दा क्यामेरा सजिलो छ नि त, क्यामेरामा त अहिले त सबै पछाडि भ्यू फाइन्डरमा देखिन्छ, खिच्यो यसो जुम गरेर हेऱ्यो, ठिक भयो, सिद्धियो।
हो, हो, हो।
तर त्यो अरू प्याकेजहरू पनि त्यसमा भए भएर त्यो चाहिँ हामीले प्याकेज हो, सिटिभिटीको कोर्समा यो चिजहरू छ, यस्तो हुनुपर्छ भनेको कारण चाहिँ थियो।
सो हामीले त्यो सबै प्याकेज वेमा सिक्यौँ भने त्यो कुरा फोटोग्राफीमा मात्र लागु हुँदैन, अरू अरू कुरामा पनि लागु हुन्छ।
अर्को डिसिप्लिनमा पनि लागु हुन्छ। तपाईँमा कन्फिडेन्स लेभलको कुरा पनि होला। If you are confident, कस्टमरको अगाडि प्रेजेन्ट हुँदै फरक पर्छ। Sir I'm from Photo Concern भन्नु र I'm a freelancer photographer sir, म त खिचिहाल्छु नि, मैले कतिवटा बिहा खिचिहाल्छु छु भन्नु र मेरो फोटो कन्सर्नको टी सर्ट मात्र लाउँदाखेरि पनि sometime that T-shirt means lot होइन, त्यो भनेको कन्फिडेन्स हो। त्यसैले उनीहरूलाई सिकाउन पनि ट्रेनिङै चाहिन्छ। यो मलाई त लाग्दैन मैले फोटो खिच्न जाने अब म ओस्ताद भएँ भन्ने कुरा चाहिँ हो जस्तो लाग्दैन।